Hello everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा फेरि हामीले इन्भेस्टमेन्ट एनालाइसिसको युनिट 4लाई कन्टिन्यू गर्दैछौँ। योभन्दा अगाडिको पार्टमा हामीले प्रब्लम 4.4 सम्म सल्भ गरेको छौँ भने आज चाहिँ हामी प्रब्लम 4.5बाट हेर्छौँ है त। प्रब्लम 4.5मा के भनेको छ त भन्दा the probability distribution and expected return on stock M and N are given below. Probability र एक्सपेक्टेड रिटर्न चाहिँ दिएको रहेछ स्टक एम र एनको। अनि त्यसपछि अजुम that इन्भेस्टरले चाहिँ टोटल इन्भेस्ट कति गर्यो त 20 लाख चाहिँ इन्भेस्ट गर्यो। 1 10 100 1000 10,000 लाख 10 लाख 20 लाख चाहिँ इन्भेस्ट गर्यो, जसमा स्टक एममा चाहिँ 15 लाख गर्यो भने 5 लाख चाहिँ स्टक एनमा इन्भेस्ट गरेछ। अब हामीलाई के निकाल भन्यो, calculate expected return and standard deviation of each stock. Each स्टकको expected return र स्ट्यान्डर्ड डेभिएसन निकाल भनेर भन्यो। हामीलाई के दिएको छ, अब यो मैले गिभन यहाँ यो लेखिनँ है, सिधै अब टोटल इन्भेस्टमेन्ट यति छ यति छ। अब मैले एमा के गरेँ त भन्दा calculation of expected return, expected return मैले क्यालकुलेट गरेँ। अब प्रोभाबिलिटी दिएको केसमा एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला भनेको के हो, हजुरहरूले यसो सम्झिनुहोस्। एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला प्रोभाबिलिटी दिएको केसमा मैले अगाडिको भिडियोहरूमा पनि भनेको छु, के हो त formula, summation probability into expected रिटर्नको sum हो। अब यति भइसकेपछि हामीलाई के दिएको छ, प्रोभाबिलिटी दिएको छ। प्रोभाबिलिटी दिएको छ कति, 0.15, 0.20, 0.30, 0.35 प्रोभाबिलिटी दिएको छ। त्यसमा हामीलाई के दिएको छ, रिटर्न दिएको छ। रिटर्न आरएम, स्टक एमको रिटर्न -10%, 5, 10 र 20 दिएको छ। त्यसरी नै स्टक एनको रिटर्न कति दिएको छ, 15%, 10, 5 र 0। अब हामीलाई के सोध्यो, expected return on stock M सोध्यो नि त, पहिला एक्सपेक्टेड रिटर्न सोध्यो, एक्सपेक्टेड रिटर्न सोध्यो, expected return on stock M. Stock एमको expected return निकाल्ने फर्मुला के हो, expected return on stock M भनेको के हो, summation probability into return भनेको। अब हामीलाई यहाँ के बक्स चाहिँदो रहेछ त, प्रोभाबिलिटी इन्टु रिटर्न, एकचोटि एमको लागि, अर्को प्रोभाबिलिटी इन्टु रिटर्न केसको लागि, एनको लागि। प्रोभाबिलिटी भनेको कति हो, 0.5, 0.5 into minus 0.5 into यहाँ कति छ 10%, माइनस 10 भनेपछि कति आयो हाम्रो, -1.5 चाहिँ यहाँ आयो। त्यसरी नै यता कति आयो, 0.20 इन्टु 5 गर्दाखेरि 1 आयो, 0.30 इन्टु 10 गर्दा 3 आयो, 0.35 इन्टु 20 गर्दा कति आयो, 7 आयो। अब यति भइसकेपछि हामीले यो रिटर्न निकाल्ने त के हो, यो सबैको सम हो, समेसन प्रोभाबिलिटी इन्टु आरएम, यो सबै जोड्दाखेरि कति हुन्छ, 9.5%। Expected return on RM कति भयो त, 9.5% भयो। त्यसरी नै अब एनको पालो, 0.5 इन्टु 15, 2.25, 2, 1.5 र 0। समेसन प्रोभाबिलिटी इन्टु आरएन भनेको कति हुन्छ हाम्रो, 5.75 हुन्छ। अब यति भइसकेपछि हामीलाई expected return on stock N पनि थाहा भयो। Expected return on stock N, stock एनको return हाम्रो कति रहेछ, आरएन भनेको summation probability into return of N गर्दा कति आयो, 5.75% रहेछ। हामीले एक्सपेक्टेड रिटर्न त निकाल्यौँ, अब हामीलाई अर्को के पनि सोधेको छ, स्ट्यान्डर्ड डेभिएसन पनि सोधेको छ इच स्टकको। इच स्टकको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो, प्रोभाबिलिटी दिएको केसमा समेसन आरएम माइनस एक्सपेक्टेड आरएमको होल स्क्वायर इन्टु प्रोभाबिलिटी, यो फर्मुला हो। अब यसको लागि हामीलाई के चाहियो, RM minus expected RM into probability चाहियो। आरएम माइनस एक्सपेक्टेड आरएमको स्क्वायर इन्टु प्रोभाबिलिटी। अर्कोचोटि हामीलाई के चाहियो, एनको पनि चाहियो, आरएन माइनस एक्सपेक्टेड आरएनको whole square into probability. RM भनेको कति हो हाम्रो, -10, -10 minus expected RM भनेको कति हो हाम्रो, -9.5, -10 minus 10 minus 9.5को square into probability भनेको कति हो, 0.15 प्रोभाबिलिटी गर्दा हाम्रो कति आयो त? 57 चाहिँ के आयो? यो भ्यालु आयो। त्यसरी नै यहाँ कति हुन्छ हाम्रो? 4.05, 0.075, 38.58 आउँछ। अनि त्यसरी नै यहाँ आरएन भनेको कति हो हाम्रो? 15 माइनस एक्सपेक्टेड आरएन भनेको कति हो? 5.75 को स्क्वायर इन्टु प्रोभाबिलिटी भनेको कति हो? 0.15 हो, 0.15 हो। यो गर्दा हाम्रो भ्यालु कति आउँछ अब? 12.89, 12.89। त्यसरी नै अब यहाँ कति आउँछ? 3.6125। यहाँ कति आउने भयो हाम्रो? 0.16875, यता 11.57। अनि अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो हामीले त। Standard deviation of stock M, stock एमको standard deviation निकाल्नु पर्यो। Standard deviation of stock M के हो त formula? Root under expected RM minus expected आरएमको whole square into प्रोभाबिलिटीको त सम हो नि त। यो सबैको जोड्नु पर्ने भनेको मतलब यो सबैलाई जोड्नु पर्यो। यता कति हुन्छ जोडेर? 99.7125, 99.7125। यता कति हुन्छ? 28.18। अब यहाँ समेसन आरएन माइनस एक्सपेक्टेड आरएनको square into probability equals to भनेर यसरी लेख्ने, यता पनि त्यसरी नै लेख्ने भनेको। अब रुट अन्डरमा हाम्रो कति जाने भयो? एमको ठाउँमा 99.7125 भनेको कति रहेछ? 9.99%। अब हामीलाई स्टक एनको पनि चाहियो, स्टक एनको पनि सेम हो, समेसन आरएन माइनस एक्सपेक्टेड आरएनको होल स्क्वायर इन्टु प्रोभाबिलिटी भनेको हाम्रो कति आएको छ? 28.18 आएको छ, 5.31%। Therefore standard deviation of stock N is यति, एम is यति भनेर लेखिदिने। अब बीमा हामीलाई के सोध्यो भन्दा क्यालकुलेट पोर्टफोलियो रिटर्न सोध्यो, कोभ्यारिएन्स सोध्यो पोर्टफोलियोको, र पोर्टफोलियोकै स्ट्यान्डर्ड डेभिएसन सोध्यो। अब पोर्टफोलियोको रिटर्न सोध्यो हामीलाई होइन। पोर्टफोलियोको त रिटर्न निकाल्ने के हो, हामीले पहिला पनि थाहा पाइसकेको छौँ होइन। पोर्टफोलियोको रिटर्न निकाल्ने फर्मुला भनेको weight into expected return plus weight अर्कोको वेट होइन। अब हामीले के निकाल्छौँ त? Return of portfolio, return of portfolio. अब यसको लागि हामीलाई के चाहिन्छ? वेट चाहिन्छ। वेट त हामीलाई थाहा छैन, वेट दुइटै स्टकको वेट चाहियो, वेट अफ स्टक एम भनेर चाहियो। अब वेट थाहा छैन, कसरी निकाल्ने भन्दा हामीलाई यहाँ कति दिएको छ? टोटल इन्भेस्ट कति गर्यो? 1 2 3 4 5 6, 2 मिलियन त इन्भेस्ट गरेको रहेछ। स्टक एममा कति गरेको? 1 2 1 2 3 गर्दाखेरि हाम्रो कति आयो त? अब यो वेट भनेको 0.75 आयो। त्यसरी नै एनमा कति गरेको? 5 लाख गरेको हो। डिभाइड बाई 1 2 3 4 5 6 भन्दा कति आयो? 0.25 चाहिँ हाम्रो वेट आयो स्टक एनको। अब वेट थाहा पाइसकेपछि हामीले के निकाल्न सक्छौँ त? पोर्टफोलियोको रिटर्न निकाल्न सक्छौँ। वेट आएपछि त पोर्टफोलियोको रिटर्न त आइहाल्यो। के हो फर्मुला? पोर्टफोलियो रिटर्न, पोर्टफोलियोको रिटर्न निकाल्ने फर्मुला भनेको के हो? पोर्टफोलियोको रिटर्न भनेको weight of M into expected return of M plus weight of N into expected return of N. Weight of M, एमको weight भनेको कति हो? 0.75 इन्टु अब रिटर्न अफ एन भनेको हाम्रो कति आएको छ? एमको 9.5 आएको छ भनेपछि 9.5 प्लस वेट कति हो? 0.25 इन्टु रिटर्न कति आएको छ? 5.75 आएको छ। यो चाहिँ हामीले गरेर पोर्टफोलियोको रिटर्न निकाल्न सक्छौँ। 8.56% आयो। अब हामीलाई रिटर्न त हामीले निकाल्यौँ, अर्को के सोध्यो? कोभ्यारिएन्स अफ पोर्टफोलियो, पोर्टफोलियोको कोभ्यारिएन्स निकाल भनेर सोध्यो। अर्को भनेको कोभेरिएन्स अफ पोर्टफोलियो, पोर्टफोलियोको कोभ्यारिएन्स निकाल भने COVMN। के हो त यसको फर्मुला भनेको summation RM minus expected RM Into RN minus expected RN गरेर यो दुइटाको मल्टिप्लाईको सम इन्टु प्रोभाबिलिटी। कोभ्यारेन्स निकाल्ने फर्मुला के हो त? यही हो है। यसरी हामीले कोभ्यारेन्स निकाल्न सक्छौँ। अब यसको लागि त हामीलाई के चाहियो? टेबल बनाउनु पर्यो। हामीले टेबल बनाएर गऱ्यौँ भने हामीलाई एकदमै सजिलो हुन्छ। प्रोभाबिलिटी हामीलाई कति दिएको छ? 0.15, 0.20, 0.30, 0.35। हामीलाई आरएम कति दिएको छ? -10, 5, 10, 20। आरएन हामीलाई कति दिएको छ? 15, 10, 5 र 0। अब हामीलाई के चाहियो? आरएम माइनस एक्सपेक्टेड आरएम चाहियो हैन। आरएम, अब आरएम माइनस एक्सपेक्टेड आरएम चाहियो। ए यहाँ आरएम माइनस एक्सपेक्टेड आरएम चाहियो। अनि अब अर्को हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि निकाल भनेको छ नि त। स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ हामीलाई के हो त फर्मुला? स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ फर्मुला भनेको वेट इन्टु डब्लुएमको square into standard deviation A को स्क्वायर प्लस वेट अफ बीको स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर। यसरी नै हामीलाई के चाहिन्छ त? कोभ्यारेन्स चाहिन्छ स्ट्यान्डर्ड डेभिएसन निकाल्दा। त्यही भएर नै अब हामीले यहाँ के गर्न लागेको त? स्ट्यान्डर्ड डेभिएसन निकाल्न लागेको हो। यसरी चाहिँ बुझ्ने अथवा क्वेसनले हामीलाई सजिलो हुन्छ भनेर नै सिकाइदियो। अब हामीलाई चाहिएको त आरएम माइनस एक्सपेक्टेड आरएम, अनि अर्को भनेको आरएन माइनस एक्सपेक्टेड आरएन, अनि यहाँ हामीलाई के चाहियो त? RM minus expected RM, RN minus expected आरएनलाई प्रोभाबिलिटीले multiply गरेको। आरएम रिटर्न अफ एम भनेको हाम्रो कति हो? -10, -10 minus expected RM भनेको कति हो हाम्रो? -9.5 हो नि त। -10 माइनस 9.5 भनेको कति आयो हाम्रो? -19.5 चाहिँ हाम्रो यहाँ आयो, 19.5। त्यसरी नै -4.5, यता कति आयो? 0.5, यता कति आयो? 10.5। 20 माइनस 9.5 भनेपछि 10.5। अब आरएन माइनस एक्सपेक्टेड आरएन गर्दा कति हुन्छ त? आरएन भनेको हाम्रो कति हो? 15 माइनस 5.75 गर्दा 9.25, यता हुन्छ हाम्रो 4.25, यता हुन्छ हाम्रो 0.75, यता हुन्छ हाम्रो -5.75। किन भन्दा हाम्रो 0 छ, 0 minus 5.75 minus 5.75। अब यो गर्नु पर्यो हामीले, आरएम माइनस एक्सपेक्टेड आरएम भनेको कति हो हाम्रो? -19.5 into RN minus expected RN भनेको कति हो? 9.25 इन्टु प्रोभाबिलिटी भनेको हाम्रो कति हो? 0.15 गर्दा यसको भ्यालु हाम्रो कति आउँछ? 20 माइनस 27.056। त्यसरी नै यहाँ भनेको हाम्रो कति हो? -4.5 into 4.25 into 0.20 गर्दा -3.825। यता भनेको हाम्रो 0.5 into 0.75 into 0.30 गर्दा 0.1125। यता भनेको हाम्रो 10.5 into -5.75 into 0.35 गर्दा -21.13125 आउँछ। यति भइसकेपछि अब हामीलाई यो भनेको त सब यो कोभ्यारेन्स निकाल्ने भनेको त यसको सम हो नि त। Summation RM minus expected RM, RN minus expected RN into probability, यो सबैलाई जोड्दाखेरि हाम्रो कति आउँछ? -51.9। यसरी चाहिँ हामीले कोभ्यारेन्स निकाल्न सक्छौँ। अब यति भइसकेपछि यो कोभ्यारेन्समा हामीले के लेख्ने त? Covariance of portfolio COV MN equals to कति रहेछ हाम्रो? यो फर्मुला लेखेर यहाँ summation RM minus expected RM, RN minus expected RN into probability गर्दा सम गर्दा -51.9 भनेको यो -52मा गयो। कोभ्यारेन्सलाई मैले राउन्ड अफ गरेर राखेको। यसरी कोभ्यारेन्स आइसकेपछि अब हामीले के गर्ने? स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छ नि त हामीलाई। यसपछि standard deviation of portfolio, standard deviation of portfolio, पोर्टफोलियोको standard deviation निकाल्ने फर्मुला के हो? रुट अन्डर वेटको स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन एमको स्क्वायर प्लस डब्लुएनको square into standard deviation of Enco square plus 2 covariance MN into weight of M into weight of N। यो फर्मुला राखेर हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ पोर्टफोलियोको। अब यसको लागि हामीलाई के चाहियो त? केही चाहिएन, किनभने हामीले सबै निकालिसकेको छौँ। वेट एमको वेट हामीले कति निकालेको थियौँ? 0.75को स्क्वायर इन्टु अब स्ट्यान्डर्ड डेभिएसन अफ एम, एमको स्ट्यान्डर्ड डेभिएसन हामीले यहाँ निकालेको छौँ नि, कति निकालेको छौँ? 9.99, 9.99को स्क्वायर। त्यसरी नै एनको 0.25को स्क्वायर इन्टु 5.31को स्क्वायर प्लस 2 कोभ्यारेन्स हामीले भर्खरै कति निकाल्यौँ? -52 into weight of M into weight of N गरेर हाम्रो स्ट्यान्डर्ड डेभिएसन आउँछ। यसलाई क्यालकुलेट गरेपछि कति आउँछ? 6.19%। यसरी चाहिँ हामीले प्रब्लम 4.5लाई चाहिँ सजिलै सल्भ गर्न सक्छौँ। I hope हजुरहरूले बुझ्नुभयो होला। अब हामी हेर्छौँ अर्को प्रब्लम 4.6। 4.6मा के भनेको छ? हामीलाई क्वार्टर दिएको छ, स्टक 1 स्टक 2 दिएको छ, यसको एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन निकाल भन्यो। यो चाहिँ अब हाम्रो के छ त? प्रोभाबिलिटी नभएको केस छ नि त। प्रोभाबिलिटी नभएको केसमा एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला भनेको के हो? समेसन आरए बाई एन हो। भनेपछि हामीलाई के चाहियो? सबै यो आरए को समेसन चाहियो। हामीलाई क्वार्टर दिएको छ, क्वार्टर दिएको छ 1 2 3 4 5 6 7 8 भनेर। अनि स्टक वानको चाहिँ दिएको छ हामीलाई रेट 7.2%, 12.9, 7.4, -2.1, 4.0, 6.9, -8.4, 1.3 गरेर स्टक वानको दिएको छ। त्यसरी नै स्टक टूको दिएको छ हामीलाई 0.6%, 6.0, 0.6, 9.7, -18.0, 6.1, -1.8, 6.5। Expected return निकाल भन्यो। अब expected return on stock one, stock वानको एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला के हो त? अब समेसन आरए बाई एन भनेको अब समेसन आरए यो सबलाई जोड्दाखेरि हाम्रो कति हुन्छ यहाँ? 29.2 भनेको यहाँ कति आयो? 29.2 डिभाइड बाई 8 भनेर 3.65% चाहिँ एक्सपेक्टेड रिटर्न आयो। अब यसको सम कति हुन्छ? समेसन are टूको सम गर्दाखेरि 9.7। त्यसरी नै एक्सपेक्टेड रिटर्न अन स्टक टूको रिटर्न कति आउँछ? Summation R two divide by N, 9.7 divide by 8 गर्दाखेरि कति आउँछ? 1.21% expected return आयो। एक्सपेक्टेड रिटर्न पछि हामीलाई के सोधेको छ? अर्को स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो? प्रोभाबिलिटी नदिएको केसमा भनेको root under summation RA minus average आरएको whole square divide by N minus one। भनेपछि हामीलाई के चाहियो? आरए माइनस एक्सपेक्टेड आरएको होल स्क्वायर अथवा एभरेज आरए पनि भन्न सक्छौँ हामीले। आरए भनेको हाम्रो कति हो यहाँ? यो स्टक वानको लागि होइन, आरए नैले डिनोट गरेँ मैले स्टक वानलाई, स्टक टूलाई बीले डिनोट गर्छु है। आरए भनेको रिटर्न भनेको कति हो? 7.2 माइनस एक्सपेक्टेड कति आएको छ हाम्रो? 3.65को स्क्वायर। भनेपछि हाम्रो कति आयो यसमा? यो सबैलाई क्यालकुलेट गर्दाखेरि 12.60, 12.60। त्यसरी नै यहाँ कति आउँछ? 85.56, 7.2 माइनस 3.65को स्क्वायर 12.60 नै। अनि त्यसरी नै यहाँ कति आउँछ? 14, यता आउँछ 33, 0.1225, 10.56, 145.20, 5.52। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने बेलामा त सम चाहिने हो। अब यसको पनि sum, summation RA minus average आरएको square गर्दा यो सबै जोड्दाखेरि कति हुन्छ? 306.565 हुन्छ। यसरी अब यहाँ हाम्रो कति आयो? 306.565 divide by an भनेको कति हो? 8 माइनस 1 गर्दा 6.62% आयो। ए को भयो स्टक वानको। अब स्टक टूको आरबी माइनस आरबीको होल स्क्वायर गर्दाखेरि कति आउँछ? अब आरबी भनेको 0.6, 0.6 minus 1.21को स्क्वायर गर्दाखेरि 0.3721, 22.94, 0.3721, 72.0, 369.02, 23.91, 9.06, 27.98। अब यसको पनि हामीलाई सम चाहियो। समेसन आरबी माइनस एभरेज आरबीको स्क्वायर गर्दा कति हुन्छ? 525.65। अब यति भइसकेपछि हामीलाई स्ट्यान्डर्ड डेभिएसन अफ स्टक टूको पनि आयो। स्टक टू कति छ त? बीले डिनोट गरेको छु मैले। 525.65 divide by 8 minus वानै हुने हो एमा पनि, भनेपछि 7 भयो। अब क्यालकुलेट गर्दा कति आउँछ? 8.67, 8.67%। यसरी चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। अब बीमा हामीलाई के भन्यो त? क्यालकुलेट the correlation coefficient निकाल भन्यो। कोरिलेसन, बीमा हामीलाई कोरिलेसन कोफिसिएन्ट निकाल दुईवटा स्टकको भन्यो। कोरिलेसन कोफिसिएन्ट निकाल्ने फर्मुला के हो? त्यसको लागि त covariance AB divide by standard deviation of A into standard deviation of B चाहिन्छ। अब हामीलाई कोभ्यारेन्स एबी चाहियो। त्यसको लागि कोभ्यारेन्स एबी भनेको के हो? Summation RA minus average RA RB minus average RB divide by n minus one। If probability दिएको हुन्थ्यो भने हामीले इन्टु प्रोभाबिलिटी गरेको थियौँ अगाडि, हामीलाई थाहा छँदैछ। अब हामीलाई यो चाहियो। के चाहियो त? RA minus average RA, RB minus average आरबीको product चाहियो अनि यसको टोटल चाहियो। यो गर्दाखेरि हाम्रो कति हुन्छ? Minus 2.1655, 44.3075, minus 2.2875, RA minus expected RA minus 48.81 8175, minus 6.7235, 15.8925, 36.2705, minus 12.4315। यो गर्दाखेरि एभरेज आरए, यसको सम आरबी माइनस एक्सपेक्टेड आरबीको सम गर्दा कति हुन्छ? 24.045 आयो। अब यसलाई लगेर हामीले कहाँ राख्छौँ त? यहाँ 24.045 divide by n minus one भनेको हाम्रो कति छ? 7 छ नि त। अब यहाँ 7ले डिभाइड गर्छौँ, कति आउँछ? 3.435। यो चाहिँ हाम्रो कोभ्यारेन्स आयो। भनेपछि अब कोभ्यारेन्स आएपछि हामीले के निकाल्छौँ? Correlation coefficient of stock one र टूको हो नि त, जसलाई ए र बी भनेर डिनोट गरेको छ। कोरिलेसन कोफिसिएन्ट भनेको covariance AB divide by standard deviation of A into standard deviation of B, 3.435। Standard deviation हामीले कति निकालेको छौँ? यहाँ निकालेको छौँ नि त यता अगाडि, 6.62 र 8.67। 6.62 into 8.67 भनेपछि कति आयो? 0.059 चाहिँ हाम्रो कोरिलेसन कोफिसिएन्ट आयो दुईवटा स्टकको। बी नम्बर सिद्धियो। अब हामीलाई सीमा के सोधेको छ भन्दा, assume that you invest 50% of your fund in stock वानमा 50%, स्टक टूमा 50%। त्यो डेटा युज गरेर अब हामीलाई पोर्टफोलियोको रिटर्न निकाल र पोर्टफोलियोको रिस्क निकाल, रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन निकाल भनेर भन्यो। अब expected return of portfolio, expected return of पोर्टफोलियोको रिटर्न निकाल्ने फर्मुला के हो? WA into average RA plus WB into average RB। कति गर्यो भनेको छ? 0.50। एक्सपेक्टेड रिटर्न हामीले कति निकालेको छौँ? Average 3.65 plus 0.5 into 1.21। अब यो भ्यालु कहाँ निकालेको छौँ त? हामीले सुरुमै निकालेको छौँ यहाँ 3.65 र 1.21 भनेर। यही भ्यालु राखिदिएपछि हाम्रो यहाँ आइहाल्यो एक्सपेक्टेड रिटर्न कति आयो? 2.43%। अब रिटर्न मात्र निकालेर भएन, हामीलाई रिस्क पनि निकाल भन्यो, एक्सपेक्टेड रिस्क अथवा स्ट्यान्डर्ड डेभिएसन। एक्सपेक्टेड रिस्क निकाल भनेर भन्यो। के हो त formula? Weight of A standard deviation of A plus standard deviation of B into standard deviation of B plus 2। अब हामीले यहाँ कोरिलेसन राखेर गरे पनि भयो, कोभ्यारेन्स राखेर गरे पनि भयो, हामीसँग दुइटै छ भ्यालु। कोभ्यारेन्स राखेँ मैले एबी इन्टु डब्लुएडब्लुबी। कति आयो त हाम्रो? वेट अफ ए 0.5को square into standard deviation A कति छ? 6.62को स्क्वायर प्लस 0.50को स्क्वायर इन्टु 8.67को स्क्वायर प्लस 2। कोभ्यारेन्स कति छ? 3.435 into 0.5 into 0.5 गरेर यसको भ्यालु कति आयो? 5.61% चाहिँ हाम्रो एक्सपेक्टेड रिस्क आयो पोर्टफोलियोको। सजिलो छ, पोर्टफोलियोको रिस्क पनि निकाल्यौँ। अब एउटा मात्रै स्टकको भन्यो भने यसरी निकाल्छौँ प्रोभाबिलिटी नदिएको केसमा, होइन? अनि अब पोर्टफोलियोको भन्यो भने त कोभ्यारेन्स अथवा कोरिलेसनबाट निकाल्छौँ। कोभ्यारेन्स दिएछ भने कोभ्यारेन्स राख्छौँ, कोरिलेसन दिएछ भने कोरिलेसन राख्छौँ, फर्मुला नझुक्किने। कोभ्यारेन्स राखेको बेला वेट मात्र मल्टिप्लाई गर्ने, कोरिलेसन राखेको बेलामा स्ट्यान्डर्ड डेभिएसनलाई पनि मल्टिप्लाई गर्ने। अब यति भएपछि डी नम्बरमा हामीलाई के सोध्यो? Suppose that a risk free asset exist with a quarterly rate of return of 2%। अब यहाँ चाहिँ के हुँदो रहेछ त? How does the risk of your portfolio compare with individual risk 1 र 2। अब हामीले पहिला सुरुमा यो पनि गरौँ है, रिस्कलाई चाहिँ हामीले यत्तिकै कम्पेयर गर्नु मिल्दैन। कुन चाहिँ लिँदा ठिक हुन्छ, 1 कि 2 कि भन्दा चाहिँ स्टक 1 स्टक 2 अथवा पोर्टफोलियो कुन ठिक हुन्छ भन्दा पहिला सुरुमा हामीले सिभी निकाल्नुपर्छ। CV of stock 1, stock 1को CV निकाल्ने फर्मुला के हो? Standard deviation expected return 1। त्यस्तै सिभी 2को standard deviation 2 expected return 2 र पोर्टफोलियोको सिभी अफ पोर्टफोलियो, पोर्टफोलियोको standard deviation expected return of portfolio. Standard deviation कति आएको छ? 6.62 divide by 3.65 गर्दा कति आउँछ? 1.81। यसको 8.67 divide by 8.67 divide by 1.21 गर्दा 7.16 र पोर्टफोलियोको कति आउँछ? 6.61 divide by 2.43 गर्दा 2.51। अब सिभीहरू हेर्दाखेरि हामीले के गर्नुपर्छ? इन्भेस्ट इन स्टक ए, किनभने त्यसको सिभी नै सबैभन्दा कम छ, जसको सिभी चाहिँ सबैभन्दा कम छ त्यसमा नै हामीले इन्भेस्ट गर्ने भनेर चाहिँ भन्नुपर्छ है। अब हामीलाई डीमा के सोधे, के भनेको छ भन्दा रिस्क फ्री एसेट्स छ अरे क्वार्टरली रेट अफ रिटर्न 2%मा। रिस्क फ्री एसेटको रिटर्न कति छ? रिस्क फ्री एसेटको रिटर्न आरएफ भनेको 2% छ अरे। अनि risk and expected return of portfolio, अब हामीलाई चाहिँ रिस्क र एक्सपेक्टेड रिटर्न निकाल भन्यो पोर्टफोलियोको। जति बेला चाहिँ अब के भनेको छ यहाँ भन्दा 10% रिस्क फ्री एसेट चाहिँ कति रहेछ त? 10%। Portion of investment in risk free एसेटमा चाहिँ कति इन्भेस्ट गरेको रहेछ? रिस्क फ्री एसेटलाई हामीले केले डिनोट गर्छौँ? 1 माइनस why भनेको 10%। अब रिस्क फ्रीमा 10% छ भने टोटल 100% हुन्छ। अनि रिस्कीमा के छ? Portion of invested in risky asset, risky asset भनेको वाइ कति छ त? 90% छ। रिस्की एसेटको पोर्टफोलियो रिटर्न, अब हामीले यहाँ रिस्की एसेटको पोर्टफोलियो रिटर्न थाहा पाउन सक्छौँ। पोर्टफोलियो रिटर्न कति छ? Risky asset portfolio return पोर्टफोलियोको रिटर्न भनेको हाम्रो कति हो? Expected return of portfolio 2.43 हामीले सी नम्बरमा निकालेको छौँ। अनि त्यसरी नै अब स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो, पोर्टफोलियोको standard deviation, standard deviation of portfolio, पोर्टफोलियोको standard deviation भनेको हामीले कति निकालेको छौँ? 5.61% निकालेको छौँ। अब हामीलाई यहाँ के भनेको छ भन्दा रिस्क निकाल भन्यो। अब 10% रिस्क फ्री एसेट हुँदाखेरि होइन, अब हामीलाई के निकाल भन्यो त? एक्सपेक्टेड रिटर्न निकाल भन्यो। त्यही भएर देयरफोर एक्सपेक्टेड रिटर्न निकाल्ने, कम्बाइन्ड पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि के हुन्छ त फर्मुला कन्स्ट्रक्ट इन, अब यो रिक्वायरमेन्ट सी अनुसार होइन, अनि कति हुन्छ formula? RF plus Y sum expected return of portfolio, return of portfolio. RF भनेको हाम्रो कति छ? 2% छ नि त, 2 प्लस why भनेको कति हो हाम्रो? 90% भनेको 0.9। अब into expected return of portfolio कति हो? 2.43। अनि अर्को भनेको हाम्रो कति छ? रिक्वायर्ड कति हो त? आरपी रिस्क फ्री एसेटको कति हो? 2। गर्दाखेरि हाम्रो कति आउँछ त यहाँ? 2.387% चाहिँ एक्सपेक्टेड रिटर्न आउँछ कम्बाइन्डको। कम्बाइन्ड भनेको रिस्क फ्री र रिस्की दुइटै भएको। स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो कम्बाइन्डको स्ट्यान्डर्ड डेभिएसन, कम्बाइन्डको standard deviation of combined portfolio, combined portfolio standard deviation निकाल्ने फर्मुला के हो? स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन इन्टु why. पोर्टफोलियोको standard deviation भनेको हामीले कति निकालेको छौँ? 5.6 इन्टु अब रिस्की एसेट, यो चाहिँ हाम्रो रिस्क फ्री एसेटमा, अब रिस्की एसेटको चाहिँ 0.90 गर्दा 5.049%। अब कम्बाइन्ड पोर्टफोलियोको रिटर्न 2.39 अथवा 387 र स्ट्यान्डर्ड डेभिएसन के भयो त? 5.409, 5.6 इन्टु 0.90 गर्दा 5.04 चाहिँ हामीले के निकाल्यौँ त? स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ कम्बाइन्ड पोर्टफोलियोको। यसरी नै गर्ने। I hope हजुरहरूले यो बुझ्नुभयो होला। ए कन्फ्युजन भनेको चाहिँ एमा हो, एमा चाहिँ केही पनि कन्फ्युजन हुनु पर्दैन। रिस्क फ्री एसेटको रिटर्न दिएको छ 2%, अनि हामीलाई रिस्की एसेटको चाहिँ यति इन्भेस्ट गर्यो भने चाहिँ रिस्क फ्री एसेटमा, रिस्क फ्री एसेट भनेको चाहिँ 1 माइनस why हो, रिस्की एसेट भनेको चाहिँ वाइले डिनोट गर्छ, यति छ। अनि रिस्की एसेटको पोर्टफोलियो रिटर्न हामीले अगाडि निकालिसकेको छौँ 2.43। अब पोर्टफोलियोको हामीले स्ट्यान्डर्ड डेभिएसन निकालेको छौँ कति त? 5.6%। अब हामीलाई कम्बाइन्ड पोर्टफोलियोको बना भनेर भन्यो नि त, अनि त्यही भएर चाहिँ हामीले यसरी गऱ्यौँ। अब कम्बाइन्ड पोर्टफोलियो भनेको त्यस्तो पोर्टफोलियो जहाँ चाहिँ के हुन्छ त? दुईवटा एसेट्स हुन्छ, एउटा रिस्की एसेट र अर्को चाहिँ रिस्क फ्री एसेट हुन्छ। कम्बाइन्ड पोर्टफोलियोको रिटर्न निकाल्ने formula RF plus Y expected return of portfolio into अब रिस्क फ्री एसेट्स गर्ने यहाँ एफ है। अनि यसरी चाहिँ रिटर्न आउँछ। अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि के गर्ने त भन्दा वाइ भनेको रिस्की एसेट इन्टु अब आएको पोर्टफोलियो कति हुन्छ? स्ट्यान्डर्ड डेभिएसन यो अगाडिको पोर्टफोलियोको भएर पोर्टफोलियो भनेको इफ हामीलाई स्टक एबीको भन्थ्यौँ भने यहाँ एबीकै भ्यालु राख्थ्यौँ हामीले। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.